फेरि अर्को जर्नी सुरु भयो हाम्रो आज दार्जिलिङ। अहिले हामी लगभग छ 15-20 जना, अर्को एउटा टिम पनि रहेछ, उहाँहरूसित गरेर त अलमोस्ट 30 जना जति नै रहेछ उहाँहरू। हामी एयरपोर्टसम्म जानलाई पनि सानोतिनो ट्याक्सीहरूले चाहिँ काम नगर्ने भइसकेको छ अहिले। सो ठुलै बसै चाहिने भइसक्यो। अझ आधा मेम्बरहरू त एयरपोर्टमै रहेछ अझ आउनेहरू। यसपालि चाहिँ बिजनेस विथ प्लेजर भन्छ, फ्यामिली पनि लिएर जानु लाग्छ। अलिकति दार्जिलिङतिर अलिकति हिल साइड घुम्न पनि रमाइलो हुन्छ, काठमाडौँको गर्मी स्किप होला कि भनेर एक दुई दिन भए पनि यसो फ्यामिलीसँग गइरहेको छ यसपालि। टिम ठुलो, सिधै बसै चाहिने भइसक्यो हामीलाई। अब चाहिँ यहाँबाट 1 आवर त लाग्दैन, 35 मिनट्स जति होला।
लामो सानोको छोपी साधारण तरिकाबाट सास फेर्नुहोला। यस विमानभित्र पहिलोबाट बाहिर निस्किनुहोला। सुरक्षा निर्देशिका प्रत्येक सिटको अगाडि राखिएको छ। कृपया उडान अगाडि बढिदिन हुन अनुरोध गर्दछु।
Okay, finally landed Bhadrapur. अब यहाँबाट मुङ्पुसम्म I think 3 hours maybe. यो चाहिँ आज हामीले स्मार्ट मुभ गरेको, एउटा सामानको लागि मात्र एउटा डेडिकेटेड एउटा गाडी, सब सामान यसमा राख्यो भने हामी अलिक फ्री भइन्छ। बल्ल गाडीभित्र छिरिसकेपछि अलिकति शीतल भयो भनौँ। यहाँबाट almost 1.5 hour something के एउटा स्पट रहेछ, त्यहाँ गएर लन्च खाने प्लान भएको छ। अब
नै ड्राइभमा अल the way काठमाडौँदेखि नै हामी ड्राइभ गरे जस्तै भयो। भद्रपुरबाट यहाँसम्म आउन हामीलाई लगभग 6-7 घन्टा नै लाग्यो। त्यो समथिङ के ट्रेनको के बिग्रिएको रहेछ सेन्सरहरू, त्यसले गर्दा पुरै बाटो ब्लक भइदियो।
रविन्द्र भवन भनेर चाहिँ होइन। दिनभरिको टाइमलाई युटिलाइज गर्दै टाइम युटिलाइज गर्दा आज यसो घुम्दै। पुलिस आयो, पुलिस आयो। सही टाइम पास भइरहेछ यहाँ।
गाडीमै जाऊँ, चिसो हुन्छ। होइन पापा?
सबैले पोजिटिभ नै गर्छ। अलिकति मै हुँ भन्ने मान्छे पनि अल्छ। तर रुल त एउटै हो नि, मान्छेलाई मनपर्ने त गुण हो नि, हो कि होइन?
गुड मर्निङ। हाम्रो त ब्रन्च पनि सिद्धिसक्यो। अब चाहिँ आज हिजो सो जस्ट रमाइलो भयो। फर्स्ट टाइम मङ्पुमा रमाइलो गऱ्यौँ। यहाँको अडियन्सले पनि धेरै रमाइलो गऱ्यौँ। र यहाँ आजको ब्रेकफास्ट गरेर बाटोमा फेरि अलमल होला भनेर सिधै ब्रन्चमा गयौँ हामी।
सर्च गर्नेछ गुगलमा what is Lakhe, what is Chhakri.
यत्तिकै अब लाखे जस्तो कि लाखे भन्दै नआउने, अब त्यस्तो मास्क लाएर यसो यसो भनेर चाहिँ भन्ने नि होइन, तर यहाँ आएर देखाउनु पाएपछि अब जस ए लाखे भनेको यो रहेछ भन्ने एउटा
Exactly, culture exchange.
Sorry.
सबै ऱ्यापअप गरिसक्यो हामीले। अहिले गाडीलाई कुर्दा कुर्दा अल्छी लागिसक्यो। अब खास हामी बिहानै निक्लिने, सिलगढीतिर अलिकति घुम्ने, यताउता अलिअलि सपिङहरू गर्ने प्लान थियो। It's already late.
र हाम्रो जो आर्टिस्ट, मेन आर्टिस्ट दीपक बज्राचार्यज्यूलाई हामी मङ्पू हिमालय सेवा सदनको तर्फबाट एकदमै हृदयबाट धन्यवाद सहित उहाँको कार्यक्रम चाहिँ हाम्रो हृदयमा बसेको छ।
हुन त हामी बोर्डर पारी छौँ, तैपनि फिल चाहिँ भएको छैन। सबै हाम्रो नेपाली नेपालमै छु जस्तो फिल भयो। अघि नै दाजुले भने जस्तै मनमा बोर्डर हुनु भएन, यो फर्मालिटी बोर्डरले केही हुनेवाला छैन भने हामीले कहिले यो इन्डियामा छौँ जस्तो फिलै गरेको छैन हामीले।
हाम्रो यहाँको जनताहरूले एकदमै राम्रो मान्यो र उहाँको प्रोग्राम चाहिँ हाम्रो यस ठाउँमा ऐतिहासिक भएको छ। दार्जिलिङमा अहिलेसम्म यो खालको कार्यक्रम चाहिँ भएकै थिएन, यो इतिहास नै हो। र यहाँको अडियन्स चाहिँ एकदमै हृदयदेखि एकदमै खुसी हुनुहुन्छ।
ज्यू चाहिँ हाम्रो मतलब नेपालको मात्रै नभएर विश्वभरिकै एउटा गौरव चाहिँ हामीले मान्यौँ उहाँलाई।
मेन हामी अब मेन श्रेय त हाम्रो रोजनलाई दिनुपर्छ, जसको कारण फर्स्ट टाइम हामी काठमाडौँमा भेट्दाखेरि उहाँको प्रपोजल नै त्यो कारण हुनुभयो।
धन्यवाद। धन्यवाद दाजु। म हजुर।
सुरुवात त्यहीँबाट भयो।
हो हुन्छ।
सुरुमा चाहिँ यहीँ मात्रै ठाउँमा एउटा के प्लान्ट थियो, मलेरियाको होइन,
हजुर, सिन्कोना प्लान्टेसन, मलेरियाको मेडिसिन।
मलेरियाको मेडिसिन वर्ल्डमै यहीँ मात्रै पाउने रहेछ। ओके, हजुर, हस्, thank you. Kathmandu आइपुग्यौँ, गाडी लिन आइरहेछ होला पक्कै बाहिर। राइट, अब नेक्स्ट प्रोग्राम।